So hello and welcome back again to my channel. के छ सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ म तपाईहरुको लागि चाहिँ एउटा गाना त पुरानै नै हो, तर हिजो लास्ट भिडियोमा चाहिँ मैले भनेको थिएँ यो दुईटाको जोडी चाहिँ एकदमै नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एकदमै धमाका मचाइरहेको छ। सो त्यसमा चाहिँ म रियाक्ट गर्ने गइरहेको छु। सो गानाको नाम रहेको छ सुन सुन सुन्दरी। तपाईहरुले सुनिसकेको होला यो सुन्दरीको गाना चाहिँ। अब म पनि आफ्नो रियाक्सन, हनेस्ट रियाक्सन दिनेवाला छु यो भिडियोमा त। 3, 2, 1, start.
Budha Subba Digital, enjoy with us.
Clock World. क्या दामी जोडी छ यिनीहरूको। यस्तो दामी जोडी नेपाली फिल्म इन्डस्ट्रीमा आजसम्म कसैको पनि थिएन है, नहुनेवाला छ।
सुन सुन सुन्दरी, नहेर न कर्केर, नहिँड न तर्केर, जोबन बित्ला हामीलाई पर्खेर, जोबन बित्ला हामीलाई पर्खेर।
लगभग 1.5 मिनेट अब हुन आँटिसक्यो, अझै पनि गानाको बोल चाहिँ आएको छैन, तर म्युजिकले चाहिँ यस्तो फिल गराइरहेछ नि।
ए सुन सुन सुन्दरी, फुरफुर उड्ने पुतली, बस्यो फुलको थुङ्गामा नदेखिने गरेर, नदेखिने गरेर।
ए सुन सुन बैमानी, नगर न मनमानी, फुरफुर उड्ने पुतली गयो डाली चुमेर, गयो डाली चुमेर।
दयाहाङ राईलाई चाहिँ राम्रोसँग डान्स आउँदैन, तर पनि यसमा चाहिँ क्या दामी सानो सानो, जस्तै इन्डियामा सलमान खान गर्छ नि, त्यस्तै क्रेज छ अहिले त।
जे जे छ खाउला मिठो मसिनो, निदाउला तिम्रो काखैमा।
कुन फुल रहेछौ
कुन फुल रहेछौ कुन्नी तिमी फुल्यौ नि मेरो आँखैमा।
भए शिरफुल नभए लाउला लाछा डोरी उनैको, सबको माया भइगयो नि छ तिम्रो माया गुनैको, तिम्रो माया गुनैको। जुन तारा सजाई मायाको देशमा बनाउला एउटा घर जति
यो लिरिक्स चाहिँ एकदमै दामी हैन, एकदमै दामी। अनि पछि लास्टमा चाहिँ हिरोइन एउटा भन्छ क्या, त्यो स्टेटमेन्ट चाहिँ क्या दामी, रुनु पर्ला हामीलाई सम्झेर भन्ने चाहिँ एकदम साँच्चै।
जीवन तिमीमै अर्पण गरिदेऊला जुनीभर, गरिदेऊला जुनीभर।
ए सुन सुन सुन्दरी, तिम्रै छाया जुनभरि, तिम्रै माया मनभरि, सधैँलाई साँचौला, सधैँलाई साँचौला।
भन्छ क्या।
फर्केर जाला उमेर ढल्केर, रुनु पर्ला हामीलाई सम्झेर, रुनु पर्ला हामीलाई सम्झेर।
जोबन बित्ला हामीलाई पर्खेर,
रुनु पर्ला हामीलाई सम्झेर।
जोबन बित्ला हामीलाई पर्खेर।
सो गाना चाहिँ यही रहेको थियो, सुन सुन सुन्दरी, एकदमै दामी गाना। अनि यो फिल्म चाहिँ नाङ्गो गाउँ हो। अनि यो फिल्म चाहिँ मैले सायद अलिअलि हेरिसकेको छु, फुल चाहिँ हेरेको छैन होइन, तर दामी छ, एकदमै दामी गीत अनि दामी फिल्म अनि दामी जोडी त अब अभियसली भइहाल्यो। अब नेपालको अब यत्रो ठुलो सुपरस्टार भइसकेका छन् अब दयाहाङ राई अनि मिरुना मगर, जो कि अब उनीहरूको लेभलमा अहिले पुग्नलाई अरूलाई पनि अहिले अप्ठ्यारो नै छ है त। तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो reaction? So thank you for watching and keep subscribing my channel so you can get notice for my upcoming videos.